Hello everyone, it's me Amrit Bantha, your English teacher. First of all, I would like to welcome on my YouTube channel, Enjoy English with Amrit One. विद्यार्थी भाइ बहिनीहरू, आजको यस भिडियोमा मैले विशेष गरेर टेन्स सम्बन्धी फ्युचर टेन्सको बारेमा अध्यापन गर्नेछु र यसमा विशेष गरेर हामीले फ्युचर टेन्स कस्तो अवस्थामा प्रयोग गर्ने र यसका चारवटा ब्रान्च मध्येमा मैले पार्ट वानमा सिम्पल फ्युचर र फ्युचर कन्टिन्युस टेन्स भाषाको हिसाबले कसरी प्रयोग गर्ने, परीक्षामा हामीलाई कसरी सोध्छ र हामीले उत्तर कसरी लेख्ने, त्यसको बारेमा म चर्चा गर्नेछु। र यो भिडियो विशेष गरेर 8, 9, 10, 11, 12 र ब्याचलर लेभल समेतका विद्यार्थीको लागि है एकदमै फ्रुटफुल रहनेछ। त्यसैले कृपया please, from very beginning to end, I would like to humbly request you all students to pay attention by heart. अब भने ढिला नगरेर म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। हाम्रो आजको टपिक छ फ्युचर टेन्स। सबैभन्दा पहिले हामी फ्युचर टेन्सलाई कस्तो अवस्थामा प्रयोग गर्ने भन्ने सन्दर्भमा to talk about various actions, events, feelings, ideas related to future time है। हामीले भविष्यमा हुने विभिन्न क्रियाकलापहरू, विभिन्न घटनाहरू अथवा विचारहरू, इच्छाहरू, भावनाहरू जुन भविष्यसँग सम्बन्धित हुन्छन्, त्यसलाई हामीले अङ्ग्रेजीमा लेख्न बोल्न चाहन्छौँ भने त्यो बेलामा सामान्यतया फ्युचर टेन्सको प्रयोग गर्नुपर्छ। अनि फ्युचर टेन्सका पनि चारवटा हाँगा छ: Simple future tense, future continuous tense, future perfect tense, future perfect continuous tense र यसको आफ्नो आफ्नै युसेज छ। र सम्पूर्ण विद्यार्थीहरूले फ्युचर टेन्सका कुन हाँगालाई कस्तो अवस्थामा प्रयोग गर्ने भन्ने कुरा पनि है असाध्यै ध्यान दिनुपर्ने हुन्छ। त्यसको लागि तपाईँले युसेज जान्नुपर्ने हुन्छ। परीक्षामा कसरी तपाईँको चाहिँ नि कुन टेन्समा लेख्ने भन्ने कुरा थाहा पाउनुको लागि तपाईँले टाइम एडभर्बियल प्लस युसेजलाई ध्यान दिनुपर्ने हुन्छ। अब लेख्ने क्रममा फेरि हामीलाई के चाहियो? सूत्र चाहियो है। यो तिनवटा कुरा चाहिँ को ज्ञान हामीलाई भयो भने हामीलाई भाषाको पनि will be very much strong in terms of language point of view also and will be able to secure the best marks in the examination as well. Please, त्यसो भए अब ढिला नगरेर म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। सबैभन्दा पहिलो हाँगा छ है हाम्रो सिम्पल फ्युचर। सिम्पल फ्युचरको है सूत्र छ subject plus shall, will plus V1 plus object है। हाम्रो सबैभन्दा पहिलो छ subject plus shall, will plus V1 plus object. हामी युसेजमा पनि म कुरा गरौँला है। सामान्यतया यहाँ दुईवटा भव आयो क्या, स्याल र will. Grammatically है हामीले प्रयोग गर्दै गर्दा सामान्यतया स्याल फर्स्ट पर्सनसँग प्रयोग गरिन्छ। फर्स्ट पर्सन भन्ने बित्तिकै के अरे? I, we. First person I, we, second person you, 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 third person he, she, it, they अनि नाउन। सामान्यतया हामीले will चाहिँ first person, second person, third person अथवा सबैसँग तपाईँको चाहिँ नि will प्रयोग गर्न सकिन्छ। तर हामीले यदि स्याल प्रयोग गऱ्यौँ भने है हामीले सामान्यतया फर्स्ट पर्सन है आई वीसँग, I shall, we shall. तर यसबाहेक हामीले के प्रयोग गर्नुपर्छ? Will प्रयोग गर्नुपर्छ है अन्यसँग। यो कुरा ख्याल गर्नु होला। अब अर्को तपाईँले बुझ्नुपर्ने निकै महत्त्वपूर्ण कुरा के छ भने टाइम एडभर्बियल। सिम्पल फ्युचरमा प्रयोग गरिने टाइम एडभर्बियलहरू जस्तो tomorrow, soon, shortly, tonight, next day, next week, next month, next year है, यिनीहरू सामान्यतया सिम्पल फ्युचरका टाइम एडभर्बियल हुन्। तपाईँले प्रश्नमा है यिनी कुनै टाइम एडभर्बियलहरू देख्नुभयो भने त्यसलाई हामीले सिम्पल फ्युचरमा लेख्नुपर्छ भनेर है तपाईँको कन्सेप्ट बन्न आवश्यक हुन्छ। अब हामी युसेज भन्नाले म तपाईँलाई फेरि पनि भने कि हामीले सिम्पल प्रेजेन्ट, युसेज भनेको प्रयोग, सिम्पल फ्युचर कुन कुन अवस्थामा प्रयोग गर्न सकिन्छ त? नम्बर वान छ है सबभन्दा पहिलो टु एक्सप्रेस स्पोन्टेनियस डिसिजन अथवा तत्काल निर्णय गर्नु। कुनै पनि कुरालाई हामीले तत्काल निर्णय गर्नुपर्ने छ भने त्यो।
त्यो तत्काल निर्णय गर्नुपर्ने कुरालाई हामीले सिम्पल फ्युचरमा लेख्नुपर्छ। अनि तत्काल निर्णय गर्दै गर्दाखेरि हामीलाई केही शब्दहरू आएको हुन्छ है। यो शब्द पनि हेर्नु, जस्तो I think, I don't think, I hope, I expect, perhaps, maybe, होइन? यस्ता शब्दहरू तपाईँको चाहिँ नि तत्काल निर्णय गर्दै गर्दाखेरि हाम्रो अगाडि चाहिँ हाम्रो यी शब्दहरू आएको हुन्छ। यो शब्दहरू आयो भने तपाईँले बाँकी वाक्यलाई केमा लेख्नुपर्छ? सिम्पल फ्युचरमा लेख्नुपर्छ। जस्तो यो पनि हामीलाई इक्जाममा सोधिरहने निकै महत्त्वपूर्ण आइटममा पर्ने गर्छ। हेर्नुहोस् है, जस्तो हेर्नुहोस् सी, जस्तो हामीलाई यस्तो दियो, I don't think I the exam, अनि हामीलाई यहाँ दिएको छ पास भन्यो है। अब हाम्रो यहाँ चाहिँ है, अब हाम्रो यहाँ है करेक्ट आन्सर के हुन्छ हेर्नुहोस् त। ल, यहाँ भन्छ तपाईँ rewrite the sentence in the correct form by using the verb in the bracket भन्छ है। कोष्ठमा दिएको भर्ब प्रयोग गरेर सही तपाईँको चाहिँ नि शुद्ध चाहिँ नि वाक्य लेख्नुहोस् भन्छ। अब हेर्नुहोस् त, हामीलाई चाहिँ तपाईँको चाहिँ यो छ हाम्रो स्पोन्टेनियस डिसिजन, किनकि त्यो स्पोन्टेनियस डिसिजनको लागि हामीलाई यहाँ के आएको छ? I don't think, I don't think है आएको छ। अब तपाईँ बुझ्नु पऱ्यो कि यो स्पोन्टेनियस डिसिजन हो। अब यसलाई केमा लेख्नुपर्छ? सिम्पल फ्युचरमा। अब सिम्पल फ्युचर भनेपछि त सिम्पल फ्युचरको सूत्र सम्झिनु पऱ्यो, subject plus shall will plus V1 plus object। अब सब्जेक्ट त हाम्रो के छ है? आई छ। आई भन्ने बित्तिकै फर्स्ट पर्सन भएकोले तपाईँलाई स्याल पनि प्रयोग गर्न सक्नुहुन्छ, विल पनि प्रयोग गर्न सक्नुहुन्छ है। As you like. Okay, ल यहाँ मैले तपाईँको चाहिँ स्याल प्रयोग गरिदिएँ, I shall. अब हामीलाई V1 चाहिन्छ है। कोष्ठमा हेर्नुहोस् त, पास भनेको अलरेडी V1 हो। V1 भएको कारणले परिवर्तन गर्नै परेन। पासको के नै भयो? पासै। हाम्रो करेक्ट आन्सर हेर्नुहोस् है, I don't think I shall pass the exam। मलाई परीक्षा पास, मैले परीक्षा पास गरौँला जस्तो लाग्दैन। हेर्नुहोस् त, भयो। अर्को नेक्स्ट वान छ विथ कन्डिसनल है if clause हो, कन्डिसनल सेन्टेन्स अथवा हाम्रो इफ सेन्टेन्ससँग पनि है। जस्तो यसमा हेर्नुहोस् है, तपाईँको यसमा कन्डिसनलमा पनि धेरै रुलहरू छ। त्यो कुरा मैले अलरेडी तपाईँहरूलाई भिडियोमा दिइसकेको छु, राम्रोसँग हेर्नुहोला। हामीले सिम्पल फ्युचर तपाईँको कन्डिसनल सेन्टेन्ससँग पनि प्रयोग गर्छौँ। त्यो कन्डिसनल सेन्टेन्समा के हो भने हाम्रो चाहिँ फर्स्ट कन्डिसनलसँग है, अर्को अर्थमा हामी सामान्य रूपमा भन्नुपर्दा हाम्रो फर्स्ट कन्डिसनलसँग हामीले है, हामी सिधै पनि भन्न सक्छौँ, हाम्रो फर्स्ट कन्डिसनल सेन्टेन्स, कन्डिसनल सेन्टेन्ससँग भन्दै गर्दा अझ हामी मोर क्लियर गरिदिउँ हाम्रो है, FIRST first conditional सेन्टेन्ससँग। अब फर्स्ट कन्डिसनल सेन्टेन्सको तपाईँको रुल चाहिँ के हो भन्दा मैले यहाँ लेखिदिएको छु, if plus simple present बराबर सिम्पल फ्युचर, अथवा यदि if clause simple present, if लागेको वाक्य, if लागेको वाक्य सिम्पल प्रेजेन्टमा छ भने है, मेन क्लज चाहिँ केमा हुनुपर्छ? सिम्पल फ्युचरमा हुनुपर्छ है। योसँग पनि हामीले सिम्पल फ्युचर प्रयोग गर्नुपर्छ। जस्तो हेर्नुहोस् त ल, if you go to Kathmandu, you dot dot Bagmati River। अनि हामीलाई यहाँ दियो सी, अनि करेक्ट फर्ममा लेख्नुहोस् भन्छ। अब हेर्नुहोस्, तपाईँले यहाँ वाक्य हेर्ने, वाक्य हेर्दै गर्दा चाहिँ यहाँ इफ लागेको छ, if you go to Kathmandu भनेर दियो। इफ लागेको वाक्य तपाईँको ग भनेपछि V1, V1 भनेको सिम्पल प्रेजेन्ट दिएको छ। यदि if clause simple प्रेजेन्टमा भए है, हाम्रो यो फर्स्ट कन्डिसनल सेन्टेन्स हो, मेन क्लज चाहिँ हाम्रो केमा आउनुपर्छ? सिम्पल फ्युचरमा। If plus simple present plus simple future भनेपछि यदि इफ लागेको वाक्य सिम्पल प्रेजेन्टमा छ भने मेन क्लज केमा हुनुपर्छ है? सिम्पल फ्युचरमा। केमा आउनुपर्छ अरे? Simple future. अब सिम्पल फ्युचरको सूत्र सम्झिने, स्याल will plus V1 भने हाम्रो यु आएको छ, युसँग स्याल will मध्ये हामी के प्रयोग गर्छौँ? विल. अब हामीलाई सूत्र अनुसार V1 चाहिन्छ, V1 already दिएको छ, सीको के भयो? सी है। यसरी अर्को नेक्स्ट वानमा I the to Dharan tomorrow है। हेर्नुहोस् त, यी हामीलाई यहाँ दिएको छ, यी हाम्रो टाइम एडभर्ब के आयो? टुमारो। टुमारो भन्ने बित्तिकै सिम्पल तपाईँको फ्युचरको चाहिँ टाइम एडभर्ब हो। यसको मतलब यसलाई अब सिम्पल फ्युचरमा लेख्नुपर्छ। सूत्र सम्झिने, स्याल will plus यहाँ भनेपछि हेर्नुहोस् त, यहाँ आईसँग हामीले स्याल will मध्ये के प्रयोग गरेका छौँ? विल. अब हामीलाई V1 चाहिन्छ, गएको के भयो? गो। मैले यहाँ लेखिदिएको छु नोटमा, shall is used with first person I, we है। स्याल तपाईँको फर्स्ट पर्सन I वीसँग प्रयोग गरिन्छ, will is used with all person है। First person, second person, third person सबैसँग प्रयोग गरिन्छ है त। यो कुरालाई राम्रोसँग ख्याल गर्नु होला। अर्को छ हाम्रो future continuous tense. Future continuous टेन्सको सूत्र के हुन्छ हेर्नुहोस् त ल, subject plus shall will plus be plus V4 plus object। अनि अर्को निकै महत्त्वपूर्ण कुरा सिम्पल फ्युचरमा, sorry, future continuous tense. Future continuous टेन्सको सूत्र हाम्रो के भन्दा subject plus shall will plus be plus V4 plus subject। अनि फ्युचर कन्टिन्युस टेन्समा प्रयोग गरिने तपाईँको टिएहरू, टाइम एडभर्बहरू, point of time plus future time adverbs भन्नाले सुरुमा तपाईँको के दिन्छ भने पोइन्ट अफ टाइम दिन्छ भन्नाले निश्चित समय है त। निश्चित समय भनेपछि 5 बजे बेला, खाना खाने समय, सुत्ने समय है, बिहानीदेखि होइन, ब्रेकफास्ट टाइम होइन, नास्ता खाने समय, 2050 सालदेखि। यो तपाईँको कस्तो भन्दा सुरुमा तपाईँको के दिन्छ भन्दा पोइन्ट अफ टाइम दिन्छ। अनि point of time पछाडि लगत्तै फेरि के दिन्छ? फ्युचर टाइम एडभर्ब भनेको भविष्य बुझाउने समयहरू दिएको हुन्छ है त। योलाई चाहिँ तपाईँले ख्याल गर्नुहोला। जे होस्, फ्युचर टाइम एडभर्बको अगाडि जस्तो सिम्पल फ्युचरमा प्रयोग गरिने सबै यसमा आउन सक्छ, तर त्यो फ्युचर टाइममा प्रयोग गरिने टाइम एडभर्बको अगाडि हाम्रो के आएको हुन्छ? पोइन्ट अफ टाइम आएको हुन्छ। यो कुरा ख्याल गर्ने। जस्तो थोरै यसको युसेजको कुरा गर्दा है, to express an ongoing action at a certain point of time in future है। यसको मतलब भविष्यको कुनै निश्चित समयमा कुनै काम लगातार भइरहेको हुनेछ भन्ने जनाउनु है। हामीले सामान्यतया फ्युचर कन्टिन्युस टेन्स कस्तो अवस्थामा प्रयोग गर्छौँ भन्दा भविष्यको कुनै निश्चित समयमा कुनै काम लगातार भइरहनेछ भन्ने कुरालाई है हामीले अङ्ग्रेजीमा लेख्नु पर्यो, बोल्नु पर्यो भने के को प्रयोग गर्ने गर्छौँ? फ्युचर कन्टिन्युस टेन्सको प्रयोग गर्ने गर्छौँ। जस्तो अब हेर्नुहोस् है, म यहाँ एउटा दुईवटा कुरामा क्लियर गर्छु। यहाँ इक्जाममा हामीलाई कसरी सोध्छ, परीक्षामा कसरी, इक्जाममा कसरी लेख्ने त? See, I the dot the TV at 6 AM tomorrow। अनि हामीलाई वाच मात्रै दियो। अनि त्यसपछि आएर हामीलाई के भन्छ? Rewrite the following sentence in the correct form by using the verb in the bracket भनेर भन्यो। अब हामीले यहाँ हेर्दै गर्दा हेर्नुहोस् त, यहाँ हाम्रो टुमारो आएको छ। अनि टुमारो मात्रै नहेरी टुमारोदेखि अगाडि एउटा पोइन्ट अफ टाइम आएको छ। त्यो पोइन्ट अफ टाइम चाहिँ हाम्रो के आएको छ? एट 6 AM है, 6 बजे भनेको छ। 6 बजे भनेपछि यो हाम्रो पोइन्ट अफ टाइम हो, किनकि निश्चित समय है। म हेरिराखेको हुने 6 बजेदेखि हेरिराखेको हुनेछु, टिभी हेरिराखेको हुनेछु। कति बजे? 6 बजे। तर कति घन्टा हेऱ्यो भन्ने कुरा छ र छैन। कति घन्टा हेऱ्यो भन्यो भने तपाईँको पिरियड अफ टाइम भयो। कहिलेबाट सुरु भयो भनेपछि अथवा कहिले सुरु भयो, कहिले अन्त्य भयो भने पनि मैले तपाईँलाई अगाडि अर्को भिडियोमा पनि भनेको थिएँ कि त्यो के हुन्छ? हाम्रो पोइन्ट अफ टाइम हुन्छ। यी पोइन्ट अफ टाइम दिएको छ। पोइन्ट अफ टाइम पछाडि हाम्रो फ्युचर टाइम एडभर्ब, भविष्य बुझाउने शब्द के आएको छ? टुमारो। सुन्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, यो तपाईँको टुमारो मात्रै आइदिए भए यो केमा हुन्थ्यो? सिम्पल फ्युचरमा हुन्थ्यो। तर यहाँ टुमारो सँगसँगै अर्को हाम्रो के आएको छ? पोइन्ट अफ टाइम आएको छ। त्यो पोइन्ट अफ टाइम हाम्रो के आएको छ? एट 6 AM हो। फ्युचर टाइम एडभर्ब, भविष्य बुझाउने शब्दसँग अगाडि हाम्रो पोइन्ट अफ टाइम आयो भने त्यसलाई हामी फ्युचर पर्फेक्ट कन्टिन्यू टेन्समा लेख्नुपर्छ। यहाँ हाम्रो टुमारो आएको छ, फ्युचर टाइम एडभर्ब। अर्को चाहिँ अब हाम्रो पोइन्ट अफ टाइम के आयो? एट 6 AM हो। अब तपाईँले बुझ्नु पऱ्यो कि यसलाई फ्युचर पर्फेक्ट कन्टिन्यू टेन्समा लेख्नुपर्छ। अब सूत्र सम्झिनु पऱ्यो। फ्युचर पर्फेक्ट कन्टिन्युसको सूत्र हाम्रो के हुन्छ? Shall, subject plus shall will be plus V4 plus object। अब सब्जेक्ट हाम्रो आई छ। हामी स्याल will मध्ये के प्रयोग गर्यौँ? विल. सूत्र अनुसार बीको बी। अब हामीलाई भी फोर चाहियो। कोष्ठमा जुन भर्ब दिएको छ त्यसलाई भी फोरमा बदल्दा वाचको के भयो? वाचिङ है। हो, यसरी विद्यार्थी भाइ बहिनीहरूले एकदमै ध्यान दिएर समस्याको समाधान गर्नुहोला। र अन्त्यमा जाँदै गर्दा यदि विद्यार्थी भाइ बहिनीहरू मेरो YouTube channel Enjoy English with Amrit वानलाई like, share, subscribe, comment र है कमेन्ट गर्नुभएको छैन भने प्लिज है मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। किनकि मैले तपाईँ विद्यार्थीहरूको लागि चाहिँ नि समय छुट्याएर होइन तपाईँको फाइदाको लागि भिडियोहरू निर्माण गरिराखेको छु। यो कुरा तपाईँले पक्कै पनि बुझ्नुहुनेछ। र मैले तपाईँको चाहिँ नि निर्माण गरेका भिडियोहरू तपाईँले सब्सक्राइब गर्नुभयो, नजिकैको बेल आइकनलाई क्लिक गर्नुभयो भने मात्र तपाईँका सोटा आउनेछन् र तपाईँले भिडियो नखोजिकनै है त त्यहाँ नोटिफिकेसनको आधारमा तपाईँले चाहिँ नि है मेरा भिडियोहरू सहजै है नयाँ नयाँ भिडियोहरू तपाईँले सहजै हेर्न सक्नुहुनेछ र ल्याङ्ग्वेज पनि तपाईँले डेभलप गर्न सक्नुहुनेछ भने इक्जाममा पनि तपाईँले बेस्ट मार्क्स सेक्युर गर्न सक्नुहुनेछ भन्दै आजको यो टिचिङ लेसनलाई एन्ड गर्न चाहन्छु। Thank you so much for watching my video. See you next time. Bye everyone.